नमस्कार मित्रहरू, मानिसको जीवनमा दुःख र असफलता निम्त्याउने 5 प्रमुख कारणहरू छन्। मानिसको जीवनमा दुःख र असफलता निम्त्याउने 5 प्रमुख कारणहरू छन्। आजको दिव्य विचारधाराको यो नवीनतम अङ्कमा हामी ती 5 कारणमाथि विचार विमर्श गर्न गइरहेका छौँ। मित्रहरू, मानिसले कसरी दुःख भोग्नुपर्छ, असफलता भोग्नुपर्छ भन्ने विषयमा संसारभरि अनेकौं अध्ययन, अनुसन्धान, चिन्तन, मननहरू भएका छन्। पछिल्लो पटक एउटा रिसर्चले असफलता र दुःखको 5 कारण हो भनेर उजागर गरेको छ। त ती 5 कारण के के हुन् छोटकरीमा हामी बुझ्ने प्रयास गर्छौं। त पहिलो कारण बिहान ढिलो उठ्नु। बिहान ढिलो उठ्नु भन्नुको अर्थ सूर्योदयभन्दा पछाडि उठ्नु। कोही कोही मानिसहरू 7 बजे, 8 बजे, 9 बजे, 10 बजे नै उठ्छन्। बिहान ढिलो गरी उठ्दाखेरि त्यो जो बिहानको सूर्योदय हुनुभन्दा अगाडिको जो स्वच्छ समय छ, सूर्योदय भए पश्चातको जो स्वच्छ समय छ, त्यो बेला त नुहाइधुवाइ गर्ने होला, काहीँ शारीरिक व्यायामहरू गर्ने होला, जल ग्रहण गर्ने होला, अनि योगहरू गर्ने होला, केही शारीरिक अभ्यासहरू गर्ने होला। त्यसले हामीलाई हाम्रो ऊर्जा जागरण गर्छ, हामीमा एक किसिमको उत्साह भर्छ र दिनभरि आज म पुरै सजगताको साथ एकदम पंक्चुअल भएर आफ्नो लक्ष्यमा अगाडि बढ्छु भनेर संकल्प लिने, बिहान स्टार्ट गर्ने बिहानको त्यो समय हो। तर यो महत्त्वपूर्ण सुरुवात नै एकदमै बोरिङ भइसकेपछि अनि बिस्तारै बिस्तारै मान्छेको जीवनमा निराशाहरू आउँछ, शरीरमा बोधोपन आउँछ, उत्साह आउँदैन, अनि उसले दुःख भोग्नुपर्छ, अनि उसले असफलता भोग्नुपर्छ भनेर रिसर्चले बताउँछ। अब कतिपय मित्रहरूको रातभरि जब होला, त त्यस्ता मित्रहरू बिहान अबेरसम्म सुत्नु त्यो बेग्लै कुरा हो। तर दिउँसो काम गरे पनि बिहान चाँडो नउठ्नु, उठ्न नसक्नु चाहिँ त्यसले कालान्तरमा गएर हामीलाई दुःख र असफलता निम्त्याउँछ भनेर रिसर्चले बताउँछ। यो पहिलो कारण। दोस्रो कारण, दुःख र असफलताको दोस्रो कारण चाहिँ जीवनमा कुनै लक्ष्य नहुनु। केही मानिसहरूको जीवनमा केही लक्ष्य छैन। के लक्ष्य हो जीवनमा, कहाँ पुग्ने हो, त एउटा क्लियर लक्ष्य बनाउने अनि त्यो लक्ष्य बनाएर निरन्तर हरेक दिन त्यो लक्ष्यको पछाडि लाग्नुपर्छ। त्यसो भयो भने सुख मिल्छ, आनन्द मिल्छ। अब लक्ष्य छैन भने त्यो मान्छे भाग्यवादी बन्छ। मेरो त भाग्यमै केही छैन, मलाई त कसैले पनि सहयोग गर्दैन भनेर त्यो मान्छे भाग्यवादी बन्छ, अल्छी बन्छ। अब उसले के गर्ने के उत्साह हुँदैन र अन्तत त्यसले पनि फेरि दुःख र असफलता निम्त्याउँछ। त्यसकारणले दुःख र असफलता आउनुको प्रमुख दोस्रो कारण के रहेछ भन्दा जीवनमा कुनै लक्ष्य नहुनु दोस्रो नम्बरमा। 3 नम्बरमा प्रोक्रास्टिनेसन, कामलाई थाती राख्नु। भरे गर्छु, भोलि गर्छु, यो 10 मिनट त हो नि पछि गर्छु भनेर कामलाई थाती राख्ने। थाती राख्दै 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 गएपछि त्यो काम हुँदैन। काम नभएपछि चाहिँ के हुन्छ, तनाव हुन्छ। काम भए पनि टाइममा हुँदैन, तनाव हुन्छ, त्यसले अन्तत असफलता निम्त्याउँछ। त्यसकारणले हामीले गर्नुपर्ने जे जे कामहरू छ त्यो काम एकदम on time, first my important work, पहिला मेरो महत्त्वपूर्ण काम भनेर एउटा नारै बनाउने, एउटा चाहिँ आदतै बनाउने र टाइममा काम सक्ने, भोलिलाई पछिलाई भनेर काम थाती नसार्ने, सार्दै नसार्ने। अब यसो भयो भनेदेखि मान्छेले शान्ति र सफलता दुइटै प्राप्त गर्छ। होइन, काम त थाती राख्दै गयो भने त्यो मान्छेले कालान्तरमा दुःख नै प्राप्त गर्छ, असफलता नै प्राप्त गर्छ भनेर रिसर्चले बताउँछ। यो तेस्रो नम्बरमा रह्यो। अब चौथो नम्बरमा रहेको छ शिकायत। केही केही मानिसहरू एकदम शिकायत, जेमा पनि शिकायत गर्छन्, आफ्नो जीवनमा शिकायत गर्छन्, शरीरमा शिकायत गर्छन्। मेरो शरीर अलिक अग्लो भइदिएको भए, म अलिक गोरो भइदिएको भए, म अलिक कालो भइदिएको भए, अलिक पातलो अलिक मोटो, शरीरमै शिकायत गर्छन्, परिवारमा शिकायत गर्छन्, समाजमा जहाँ पनि शिकायतै गर्छ, अफिसमा शिकायत गर्छ, देशमा शिकायत गर्छ। यो शिकायत गर्नु भनेको जीवनको एकदमै, मनुष्यको एकदमै निकृष्ट स्वभाव हो। गुरुजनहरूले भन्नुहुन्छ कसैले शिकायत गर्छ भने त्यो मान्छेको छेउमा हामी बस्नु पनि हुन्न, किनकि शिकायत गर्नु भनेको यो मनुष्यको निकृष्ट स्वभाव हो। अब अभावमा रहनु, धन्यवादमा रहनु चाहिँ मनुष्यको उत्कृष्ट स्वभाव हो। अब उत्कृष्ट स्वभावमा रहनुको लागि चाहिँ जहिले पनि ग्रेटिच्युड हुनुपर्छ। जे कुरा प्राप्त भयो त्यो प्रति धन्यवाद, जे कुरा प्राप्त भएको छैन त्यसको लागि प्रयास। त्यस कारण शिकायत गर्ने मान्छे अन्तत दुखी नै हुन्छ, उसको मन धेरै चल्छ, उसले आनन्दको महसुस गर्न सक्दैन, मन धेरै चल्छ, मन धेरै चलेपछि काम राम्रो हुँदैन, काम राम्रो नभएपछि त सफलता प्राप्त गर्ने कुरै भएन। त्यस कारणले हामी सबले बुझ्नुपर्ने कुरा रिसर्चले बताए अनुसार कि जसले बढी शिकायत गर्छ अब त्यो मान्छे अन्तत दुखी नै हुने हो, त्यो मान्छेले अन्तत असफलता नै निम्त्याउने हो। र अन्तिममा रहेको छ अहंकार। पाँचौं नम्बरमा रहेको छ अहंकार। जो मान्छे अहंकारी छ अब त्यो मान्छेले दुःख अनुभव गर्ने हो, असफलता प्राप्त गर्ने। अहंकार भनेको के हो भन्दा म मात्रै ठिक छु, मैले मात्रै प्राप्त गर्नुपर्छ, अरू गलत छ, अरूले प्राप्त नगरे नि हुन्छ, मलाई आवश्यक छ, अरूलाई खासै आवश्यक छैन भनेर यसरी आफ्नो बारेमा बढाइचढाइ गर्ने, म मात्रै ठुलो, मलाई मात्रै चाहिने भन्ने जो मको भावना छ, यो जो इगो, जो यो अहंकार छ, यो अहंकारले मान्छेलाई समाजबाट एक्ल्याउँछ, परिवारबाट एक्ल्याउँछ र जीवनमा सधैँ तनाव झेलाउँछ।
अब तनाव दिलाएपछि चाहिँ त्यहाँ दुःख प्राप्त हुन्छ नै, असफलता प्राप्त हुन्छ नै। अहंकारी मान्छेलाई कसले मन पराउनु, कसले साथ दिनु? कसैले साथ दिँदैन, कसैले चाहिँ सपोर्ट गर्दैन। त्यसो भएपछि त उसले त पाउने दुःख नै हो। त्यस कारणले पाँचौं नम्बरमा अहंकार चाहिँ दुःख र असफलताको अर्को कारण बताइएको छ। त्यस कारणले सरस्वती यो पाँचवटा कारणलाई हामीले थाहा पाउँ कि बिहान सबेरै उठ्ने, सबेरै भनेको सूर्योदयभन्दा अगाडि उठ्ने, जीवनको लक्ष्य बनाउने, अनि सिकायत नगर्ने, सिकायत गर्यो भने दुःख छ, सिकायत नगर्ने, त्यस पछाडि काम थाती नराख्ने र पाँचौं नम्बरमा अहंकार नगर्ने। यो पाँचवटा कुरालाई ख्याल गरौँ। यो पाँचवटा कुराबाट हामी पनि सजग हौँ, यसबाट प्रताडित नहौँ। यो पाँचवटा कुराले हामीलाई दबावमा राख्यो भने निश्चित रूपमा हामीले जीवनमा दुःख र असफलता झेल्नुपर्छ। अत रिसर्चले दिएको यो कुरालाई चिन्तन मनन गरौँ र निरन्तर निरन्तर हामी आफ्नो विकासको लागि अगाडि बढौँ। Thank you very much. भवतु शुभ मङ्गलम।